जान्छ यहाँबाट। होइन, चिप्लो उस्तै, बाटो चिप्लेर उस्तै हो। बम्सी बम्सी हुन्छ यहाँ। तिमीलाई हेर्दै रेलीमै बिताउँला जीवन, कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दा रेलीमै बिताउँला जीवन, कालो केशमा रेलीमै बाँधेको रिबन, कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दा रेलीमै बिताउँला जीवन। अलिअलि तातो तातोमा भएको फिल भइरहेछ नि होइन। झापा छिरेको कि झापा छिरेको गर्मीको बेला यो जुन यो गर्मी हुन्छ नि हाम्रो झापातिर अत्याधिक गर्मी हुन्छ नि, पहाड बस्नुपर्छ क्या। अनि पहाडमा जाडो हुन्छ नि, तातो खान चाहिँ यता हिउँदतिर झापा झर्नुपर्छ क्या, रमाइलो है। तिमी हामी यसरी भेट दिन सिरे हावा चल्यो बतासैमा, हामीले पार गरिसक्यौँ। अब जोर कलशबाट हल्का तल गएपछि ठ्याक्कै ऊ आउँछ, मैदान आउँछ। अनि हरिया बुधबारे, बुधबारेबाट ए के अरे धाइजन, धाइजनबाट बुधबारे हाफपेन चोक के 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 चोक भन्ने आउँछ होइन। एक्ज्याक्टली म धेरैचोटि हिँड्छु र पनि म त्यो ख्याल गर्दिनँ। मलाई एक्चुली थाहा छ जोर कलश, अनि त्यहाँबाट हरिया बुध के अरे धाइजन, हरिया बुधबारे, अनि त्यहाँबाट उँधो के भन्छ बाहुनडाँगी, बाहुनडाँगीबाट चाहिँ उता छ बिर्ता ए के अरे चाराली, आफ्नो ठाउँको नाम पनि बिर्सिन्छ यार कहिलेकाहीँ। जाडोले यस्तो तनाव दियो कि साथी, यस्तो तनाव दियो कि आउँदैछ ए बोलेरो आउँदैछ। तपाईँहरू यदि झापादेखि ताप्लेजुङ, पाँचथर, इलामको यात्रा गर्नुहुन्छ भने यो रोड देखिन्छ। यो रोड यस्तो फ्यान्टास्टिक छ, यस्तो यस्तो राम्रो छ कि वाह साँच्चैमा भने जस्तो होइन। यो गाडीलाई मैले अघिदेखि पछ्याइरहेको छु, किनकि म यसलाई जित्न सक्दिनँ, म जित्दिनँ पनि, किनकि यो बोलेरो हो कि यो तुफान कुद्छ क्या, यसलाई ओभरटेक गर्नु निकै नै ह्याम्म पर्छ। स्कुटीले ओभरटेक गर्नु सक्दैन कि त उसको स्पिड अघि जाडो भएको थियो, अहिले त गर्मी भइरहेको छ यार। यो हाम्रो धाइजनको रोड हो, धाइजन रोड। पाहाडबाट आउँदाखेरि यस्तो ओह्रालो बाटो छ है। यो चाहिँ बिर्तामोडसम्म यता चारालीसम्म एक लेन छ क्या, ओह्रालो पर्छ है। यहाँ न्युट्रलमा छोडिदियो भने पनि सरर जान्छ। अरे त्यो भाइ बहिनी कति बेला छिर्यो यार? त्यो माथि बस्ने भाइ बहिनीहरू जस्तो लाग्यो तर कसरी अगाडि गयो, कहाँबाट छिर्यो? मुङ्गी मुङ्गी थाहा हुँदैन, सिकार हुन्छ, स्वाट्टै बाटो पारिदिन्छ यार। त्यस्तोमा चाहिँ डेन्जरस हुन्छ कि।
यो चाहिँ हाम्रो यो झापाको चिया बगान पुरै यता पनि होइन, अनि यता पनि चिया बगान भन्छ। झापाको सबभन्दा ठुलो चिया बगान भनेकै यही हो क्या। अब गिरिबन्धु चिया बगान पनि त्यति ठुलो क्षेत्रफल छैन, अहिले एकदमै सानो भइसकेको छ। अब यो भनेको यो बुधबारेको चिया बगान भनेर चिनिन्छ है। झापाको चिया बगान भनेपछि फेमसै हो यो। अब भाइरल रुख भनेर यो एउटा शिरीषको रुख हो क्या, यो मौसमी रुख हो। एकचोटि शिरीषको फुल हुँदाखेरि चाहिँ मजाले नै फुल्थ्यो होइन, भाइरल भएको थियो। त्योभन्दा पहिला चाहिँ अब मौसममा एकचोटि भाइरल हुन्छ, त्योभन्दा पछि भाइरल हुँदैन यो। त्यही भएर भाइरल रुख भन्नु उचितै छैन क्या। त्यो एक टाइम फुल फुल्दाखेरि भाइरल हुन्छ, अनि अर्कोचोटि भाइरलै हुँदैन होइन, सधैँ भाइरल भइरहेको क्या। एक टाइम भाइरल भयो भने सधैँ भाइरल। त्यो भएर मैले चाहिँ एकदम यो चिया बगान एकदम मस्त बन्छ होइन, चिया बगान हो बेस्ट भनेको। एकदम चियापत्तीहरू मजाले टिपिराख्नु भएको छ यहाँ है। यहाँनिर चिया बगानहरू देखिराख्नु भएको छ। अब चिया बगान अन्तिम अन्तिम हो यो स्टेप होइन। अब यो भनेको कता जाने ठाउँ हो थाहा भएन। यो ओह्रालो अब यहाँबाट चाहिँ तेर्सै तेर्सो छ। अब यहाँसम्म अलिक शीतल थियो, अब यहाँबाट अझै गर्मी हुन्छ। जोर कलशमा आउँदाखेरि अलिकति तातो भयो, अनि यहाँ तल आउँदा अलिक तातो, अब यहाँ आउँदा झन् तातो हुन्छ। अब यहाँबाट त पुरै तातो तातो। जुत्ताको बिजोग, जुत्ताको बिजोग, के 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 यार। सोझिहरू कहिले सरकारी जागिर। अब यहाँ पहिला मैले देख्दाखेरि यहाँ पुरा धान खेती हुन्थ्यो, 100मा 100% धान खेती। अहिले त हेर्नु न, यहाँबाट बाटो लगेर प्लटिङ गरेर त्यो बनाएछ होइन, यता हुँदी घर। अब बिस्तारै बिस्तारै पछि यो धान खेती नै हुँदैन, यहाँ पुरै प्लटिङ हुन्छ, यहाँ घरै घर हुन्छ। हेर्नु त, यहाँ कम्ता धान खेती हुन्थ्यो त, यहाँ त दुई बाली धान पो हुन्थ्यो त। अब अहिले धान खेती हुँदैन, धान खेती सब मान्छेले प्लटिङ गरे है, जग्गाहरू गरे, त्यो भएर यस्तो भयो। ल तर कस्तो ठाउँमा स्पिड गर्ने कस्तो ठाउँमा नगर्ने भन्ने कुरा चाहिँ हामीलाई एकदम होस हुनुपर्छ, होस पुर्याउनुपर्छ होइन। अब यो अब अहिले हेर्नु न, मान्छे जताततै रोड काटिरहेछन् हो, यताउता भिड भइरहेको छ। हाम्रै तराई एरियामा ठुलो रोड हुन्छ होइन, तर हाम्रै तराई एरियामा धेरै एक्सिडेन्ट हुन्छ। किनभने यहाँनिर अब ठुलो रोड देखिन्छ, मान्छेले स्पिड पनि बढाइराखेको हुन्छन्, अनि मान्छे प्रशस्तै बाटो काट्ने पनि त्यति नै हुन्छन्। र त्यही भएर ड्राइभिङ गर्दा चाहिँ एकदम केयरफुल्ली हुनुपर्ने हुन्छ हामी सबैले होइन। एक्सिडेन्ट भनेको बाजा बजेर आउँदैन होइन, त्यो एकदम अचानक, नामै एक्सिडेन्ट, तुरुन्त हुने के। त्यही भएर दायाँ बायाँ हेरेर बिस्तारै कुदाउनुहोस् होइन। अब ठाउँको स्थिति अनुसार स्पिड तलमाथि गराउनुहोस्, त्यसरी नै चलाउनु हो।
है। यहाँको यो बाटो भनेको चाहिँ एकदम डेन्जर एरिया हो क्या। अब यत्रो लेन छ, यति सानो लेनमा अब दुईवटा गाडी होइन, आउने जाने गाडी, साइकल त्यहीँ, बाइक त्यहीँ, स्कुटी त्यहीँ होइन, ठुलो गाडी यहीँ। आमामामा, यो आफै सम्झिनु त कस्तो डेन्जर हो यो ठाउँ हो नि त। अब ओभरटेक पनि यहीँ गरेछ, साइकल पनि यहीँ कुदेको छ, रिक्सा अटो सबै कुराहरू यहीँ कुदेको छ। तपाईँ गहिरेर सोच्नुहोस् कि म हिँडिरहेको बाटो कति खतरनाक छ। मान्छे पनि यहीँ हिँड्छन् होइन। अथवा यो बाटो अलिकति ठुलो भइदिएको थियो भने राम्रो हुन्थ्यो, त्यो पनि छैन। साँच्चै भनौँ भने एउटा ठुलो यो मालगाडी ट्रक आइदियो भने यो बाटै छेकिन्छ। अब के गर्ने? भन्नु त आफै। एउटा ठुलो मालगाडी आयो भने झ्याप्पै बाटो छेकिन्छ, र पनि चलेकै छ। गाह्रो छ नि यस्तो मेन हाइवे, कतिवटा जिल्ला पुग्छ यो बाटोले, सोच्नु त। साला के गर्नु, सम्झिँदा रिस उठेर आउँछ नि यार। के हो यो, कता हो, के हो? ड्राइभिङ सिक्ने लाइसेन्स निकाल्ने ठाउँ हो है।
जहाँ पायो त्योबाट बाटो काटिरहेछ। ए उनीहरूलाई जेब्रा क्रसिङ, अनि जेब्रा क्रसिङबाट फलो गऱ्यो भने त कहिले कहिले नभए उता छ उनीहरूको होइन, अब काटिदिन्छ नि। अब हाम्रो नेपालमा जेब्रा क्रसिङको नियम फलो गर्ने भनेको कति नै छ र, 5% पनि छैन होला, हो किन भन्नु त, 5% पनि हुँदैन। सबै जसलाई जहाँ मन लाग्यो त्यहीँ छिर्यो, जसलाई जहाँ मन। यहाँ फेरि कस्तो तातो हावा आइरहेछ। ठ्याक्कै यो बाटोको यो के भन्नै नसकिने क्या, एकदम गिटी है, क्याचाक क्याचाक। अब यहाँ हेरौँ न, अब यस्तोमा चिप्लिन्छ, त्यो पानी हालेर कि पानी परेर यस्तो भएको होइन, त्यहाँबाट त्यस्तो भइरहेछ। अनि पानी परेछ नि आज, पानी परेछ भन्ने थाहा भयो मलाई। जान्छ यहाँबाट। चिप्लो उस्तै बाटो चिप्लेर उस्तै बम छिर्छ यहाँ। आन्टी, जमुना दिदीले चामल ल्याउनु
दुई बोरा भन्दै थियो।
होइन, म इमर्जेन्सीले अस्ति माथि गएको थिएँ कि, अहिले भर्खर आएँ। सोध्नु त ल्याउनु भयो कि?
ल्याएन होला।
म जान आँटेको, सोधिदिनु ल, म गएँ ल।